यतिखेर हाम्रो बिचमा वर्ल्ड रनर निक्की नेम्वाङजी हुनुहुन्छ। स्वागत छ, नमस्ते।
नमस्ते, सेवारो दाइ।
तपाईँ यतिखेर ग्रिन टीमा भेटिनु भएको छ, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदम सन्चै छु दाइ।
ए अहिलेसम्म कतिवटा देश दौडिनु भयो?
देश चाहिँ मैले चाइना, कोरिया, इन्डिया हो, अनि नेपालको चाहिँ विभिन्न जिल्लाहरू लगभग 30 देखि 35 हाराहारीमा चाहिँ घुमिसकेँ।
ए 35वटा देश घुमिसक्नुभयो।
होइन, नेपालको चाहिँ जिल्लाहरू।
ए रन गरिसक्नुभयो।
हजुर,
पैसा कति कमाउनु भयो?
पैसा चाहिँ कमाएकै हो होइन, तर गर्न चाहिँ भ्याएको छुइनँ, कति छ थाहा पनि छैन, अहिले छैन पनि।
हजुर। ए हो, बाँच्न सकिन्छ दौडेर?
हजुर, मेरो केसमा चाहिँ के छ भन्दाखेरि बाँच्न चाहिँ सकिन्छ।
हो?
हजुर, किन भन्दाखेरि सुरुमा त हेल्दी भइन्छ, एकदम मेन्टली चाहिँ पनि स्ट्रङ भइन्छ, त्यो बाहेक हामीलाई के चाहियो र होइन। अनि त्यति भएपछि चाहिँ बाँच्न चाहिँ सकिन्छ।
तपाईँले अघि अफ the camera बस्दा बस्दै तपाईँले के खुलासा कोरिया के अरे तपाईँ हङकङ जाँदैछु भनेर चाहिँ तपाईँले सेयर गर्नुभयो।
हजुर, हङकङको चाहिँ हाम्रो माघको नेपाली डेट 7देखि 8 गतेतिर छ।
कहिले जाँदै हुनुहुन्छ? हजुर। ए
तर चाहिँ भिसा चाहिँ झरेको छैन, अब भिसा झर्छ भन्ने आशामा चाहिँ छु म।
हजुर। ए हजुर, भिसा चाहिँ आएको छैन। कसले स्पोन्सर गर्नुपर्ने तपाईँलाई?
स्पोन्सर चाहिँ हाम्रो उता हङकङमै हुनुहुन्छ हाम्रो दाईहरू होइन, श्याम भयो, अनि हेमराज दाईहरू, अनि अर्को दाईहरू पनि हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ।
हजुर। ए ए हजुर। ओके, तपाईँ धरानवासी होइन?
हजुर
ठ्याक्कै आज तपाईँको मेयर साम्पाङले कफी खाने ठाउँमा, चिया खाने ठाउँमा हामीले भेट भएको छौँ होइन?
हजुर हजुर,
हाम्रो भेट भएको छ। मेयर साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मेयर हर्क साम्पाङ चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन, अनि उहाँप्रति चाहिँ म एकदम आफै पनि इन्सपायर हुन्छु।
हजुर।
हजुर, अब मलाई त्यस्तै खालको मान्छेहरू चाहिँ एकदम मनपर्छ मलाई चाहिँ, किनकि म पनि सानोबाटै अब दुःख गर्दै आएको होइन, अनि त्यो भएको कारणले चाहिँ एकदम मलाई चाहिँ उहाँ चाहिँ मनपर्छ।
है, उहाँले गर्ने कामहरू कस्तो लागिरहेछ? कस्तो काम गरिरहनु भएको छ उहाँले धरानमा? मान्छेहरूले चाहिँ राम्रा पनि भनेको छ, नराम्रो पनि भनेको छन् क्या?
त्यो चाहिँ यस्तो हुन्छ, अब मान्छेको सोचाइ चाहिँ दुई प्रकारको हुन्छ होइन, नेगेटिभ र पोजिटिभ।
अह अह
अनि पोजिटिभ रूपले सोच्ने हो भने एकदम राम्रो हो, अब नेगेटिभ रूपले सोच्यो भने नराम्रो हुन्छ होइन।
अह अह
राम्रो कामलाई पनि नेगेटिभले सोच्यो भने त नराम्रो देखिन्छ नि त।
अह
तर मलाई चाहिँ अब पोजिटिभै लाग्छ एकदम सबै कुराहरू होइन। अब जे भए पनि एउटा हामी जस्तो यङहरू होइन, अब त्यो हुन्छ नि एउटा गर्नुपर्छ जस्तो लाग्छ, अनि उहाँले गरेको प्रति चाहिँ म चाहिँ एकदम राम्रो।
अह हो। तपाईँ श्रमदानमा सहभागी हुनुभयो?
म श्रमदानमा भएँ, पाइपहरू तानियो होइन, अनि माथि श्रम संस्कृति पार्कमा पनि कतिचोटि गएर मैले होइन श्रमहरू गरेको छु र मेरो नाम पनि छ होइन त्यहाँनिर।
ए तपाईँले हिजो त्यो पाइप तान्दै गर्दा त्यो जङ्गलमा चाहिँ तपाईँले माटो ढुङ्गा बोक्दै गर्दाखेरि तपाईँलाई थाहा थियो यो मैले गरेको काम चाहिँ भोलि यस्तो खालको संरचना बन्छ अनि धराने जनतालाई, देशलाई नै यसले यति फाइदा पुर्याउनेछ भन्ने तपाईँले कहिले सोच्नु भएको थियो?
त्यस्तो त खासै सोचेको थिएन मैले होइन।
यति फाइदा हुन्छ, यो अवस्थामा चाहिँ बन्नेछ भन्ने तपाईँले कहिले सोच्नु
हजुर, भने चाहिँ मलाई चाहिँ लागेको थिएन, किनकि अब गर्नुपर्छ होइन भनेर चाहिँ लागि परेको हो।
भएको?
अनि अब त्यो भनेको त अब हामी सबैको लागि हो नि त, एकजनाको लागि मात्रै होइन नि त होइन।
होइन, पहिला त त्यो श्रम संस्कृति पार्क त खोलाको किनार हो नि त होइन?
हजुर, हामी कति गएको छौँ।
होइन, तर अहिले त त्यो त एकदमै राम्रो भएको छ होइन त?
हजुर हजुर, जस मैले चाहिँ कल्पना चाहिँ गरेको थिएन यस्तो बन्छ भनेर, साँच्चै हो
कल्पना गर्नुभएको। तर यदि कोही मान्छेले चाह्यो भने, प्रयास गर्यो भने बन्ने रहेछ होइन?
बन्ने रहेछ भन्ने खालको चाहिँ प्रुफ भयो होइन अहिले।
प्रुफ गर्नुभयो है। अब मेयर साम्पाङले पार्टी बनाउनु भएको छ यतिखेर होइन? तपाईँ उहाँको पार्टीमा प्रवेश गर्ने कि नगर्ने?
यस्तो हुन्छ, त्यसमा चाहिँ म चाहिँ 100% हुन्छु पनि भन्न सक्दिनँ र छु पनि भन्न सक्दिनँ, किनकि म चाहिँ अब हुन्छ नि बाहिर होइन, कहिले कता कता पुग्नुपर्ने हुन्छ। एक लाइक स्पोर्ट्स खेलाडीको उसले चाहिँ मैले हेर्दाखेरि चाहिँ, अनि तर म चाहिँ 100% छु।
सहमत चाहिँ हुनुहुन्छ, भोट हाल्नुहुनेछ उहाँलाई, माटो चुनाव चिन्ह भोट हाल्नुहुनेछ होइन त? जसरी यतिखेर तपाईँले मेयर साम्पाङको बारेमा प्रशंसा गर्दै गर्दा उहाँलाई त नराम्रो भन्ने मान्छेहरू, गाली गर्ने मान्छेहरू पनि छन् नि, धरानकै मान्छेहरूले गाली गरिरहेको हुन्छ, किन गाली गर्दा रहेछन्?
हजुर, त्यो चाहिँ अब त्यही हो, मान्छेको सोचाइ हो होइन। अब त्यो कसैले अब त्यो हुन्छ नि एउटा राम्रो गर्दै गर्दा पनि कति गालीहरू होइन सुनिन्छ, खाइन्छ। अब हाम्रो पनि त्यही हुन्छ होइन प्रायः। अनि त्यो चाहिँ अब त्यही नबुझेर होला होइन, अब लाइक मनैबाट नबुझेर हुन्छ नि त कोही कोही मान्छेहरू होइन, त्यो भएर होला कि अब खै त्यो चाहिँ।
हजुर। धरान, तपाईँ धरानमै बस्नुहुन्छ होइन?
हजुर।
3 वर्षभन्दा अगाडिको धरान र अहिलेको धरानमा के फरक छ?
मलाई चाहिँ सुरुमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ मेयरको कामै थाहा थिएन थियो सुरुमा त होइन। मेयर छ भन्ने चाहिँ थाहा थियो होइन, तर मेयरको काम यो रहेछ, मेयरले चाहिँ यस्तो गर्दो रहेछ भनेर थाहा पनि थिएन। अनि उपमेयरको रोल यो हो भनेर थाहा पनि थिएन होइन। जब अब हाम्रो हर्क सर आउनुभयो नि, त्यहाँबाट चाहिँ मलाई चाहिँ थाहा भएको क्या मेयर भनेको यो रहेछ, मेयरको रोल यो हुँदो रहेछ भनेर सुरुमा चाहिँ मलाई त्यस्तो थाहा भयो। अनि अर्को भनेको चाहिँ नगर प्रहरीहरूको बारेमा थाहा भयो होइन। अनि नगरपालिकाभित्र यस्तो यस्तो कामहरू हुँदो रहेछ भन्ने कुरोहरू पनि सबै थाहा भयो सुरुमा चाहिँ। अनि अहिले चाहिँ आउने अब जुन हुन्छ नि लाइक कारोबारहरू होइन, कामहरू कसरी गर्ने, हजुर त्यस्तो चाहिँ थाहा भयो।
के के गर्न सक्ने रहेछ मेयरले भन्ने कुरा होइन त? योभन्दा अगाडि त मेयर भन्ने त हाकिम हो भन्ने महसुस हुन्थ्यो, तर मेयर भनेको चाहिँ जनताको सेवक रहेछ, जनताबाट गएको जनतै रहेछ भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङजी आइसक्नु भएपछि तपाईँले महसुस गर्नु है।
हजुर त्यस्तै हुन्छ। हजुर हजुर हजुर
अहिले तपाईँ मेयर साम्पाङको कार्यशैलीहरू कस्तो लाग्छ तपाईँलाई है?
राम्रो लाग्छ। हजुर
हामी तपाईँलाई शुभकामना दिन्छौँ तपाईँको सुन्दर भविष्यको, जसरी तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ वर्ल्ड जित्नुहोला।
हजुर, thank you,
हाम्रो तर्फबाट तपाईँलाई धेरै शुभकामना छ है त।
thank you so much.
Thank you बहिनी।
हस्,
श्रेयाजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, सेवा नमस्कार। हजुर हजुर
तपाईँ के ठुली हुनुभएछ है, अब
हजुर, ठुलो भए।
कति राम्रो देखिनु भयो।
धन्यवाद।
तपाईँको गीत पछिल्लो समय आएछ होइन, त्यो गीत मैले पनि हेरेँ।
हजुर,
पहिला त बधाई छ ल तपाईँलाई, यति राम्रो क्रिएसन गर्नुभयो।
धन्यवाद धन्यवाद।
यो क्रिएसन कसरी गर्नुभयो यो अलिकति बताइदिनुहोस् त यो गीतको बारेमा।
एक्चुली यो चाहिँ मेरो क्रिएसन भन्दा पनि मैले चाहिँ लगानी गरेको गीत हो। मेरो यसको लिरिक्स चाहिँ ध्रुव केसी अनि कम्पोज दिपेश लामा, एरेन्ज चाहिँ दीक्षित पौडेल अनि सिङ्गरमा चाहिँ म र दिपेशले गरेको। दिपेश लामासँगको चाहिँ मेरो सहकार्य गोर्खा मेलैमादेखि नै भएको खासमा। म्युजिकल चाहिँ न पुरा म चाहिँ अब साथी हो। अनि त्यसपछि अब कोरिया जानुभन्दा अगाडि चाहिँ एउटा नाच्ने खालको गीत पनि बनाउँ न त भनेर चाहिँ, अनि त्यसपछि झ्याउरे गीत बनाउने भनेर हामीले चाहिँ बनाएर अडियो रेडी पारेर म कोरिया गएर, त्यसपछि कोरिया गएर आएर भिडियो बनायौँ। यसको चाहिँ शीर्षक माया कि खानी छ।
भनेपछि तपाईँ धनी,
धनी अडियन्सको माया चाहिँ धनी हो।
you are rich. भनेपछि तपाईँले लगानी गरेर आफ्नो क्रिएसनलाई चाहिँ तपाईँले मोनिटाइज गर्न खोजिरहनु भएको छ होइन?
हजुर हजुर, मोनिटाइज त भइसक्यो, तर मेरो कन्टेन्ट चाहिँ थिएन।
It's means मैले भन्नु खोजेको
अनि कन्टेन्ट अब हुनु पर्यो, अलिकति राम्रो खालको नै निकालौँ न साथीलाई भनेर अनि त्यसपछि चाहिँ निकालेको।
कति रिच गयो अहिले?
धेरै गएको छैन, प्रब्ली 7-8K हुन आँट्यो कि।
ओके, तपाईँ यो पछिल्लो समय सङ्गीतमा छाइरहनु भएको छ, गाइरहनु भएको छ, बाँच्न सकिन्छ?
हजुर हजुर हजुर। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। हिट भइरहेको छैन भने मान्छेको नजरियामा भइराख्नुपर्छ, अनि चाहिँ अलिकति पाइन्छ, अलिकति सजिलो हुन्छ, सहज हुन्छ, नत्र चाहिँ अलिकति गाह्रो नै हुन्छ।
पैसा कति कमाइयो हौ जीवनमा?
अलिअलि त्यस्तो धेरै त छैन, त्यस्तो त छैन।
जसरी तपाईँ साङ्गीतिक करियरमा उडिरहनु भएको छ, विदेशको कुनै प्रोग्रामहरू अब पाइपलाइनमा छन् हो?
हजुर, अहिले त छैन। हजुर, अहिले चाहिँ त्यस्तै भनौँ, बेला बेलामा भित्रै नेपालभित्रै भइरहेको छ, तर कहिलेकाहीँ अब स्टडिजको कारणले कहिले आफ्नै पर्सनल इस्युजहरू हुन्छ, त्यसपछि चाहिँ त्यो भएको कारणले चाहिँ म गएको छैन, नत्र चाहिँ आइ चाहिँ रहेको हुन्छ यहाँभित्र नेपालभित्र चाहिँ।
तपाईँ फ्री? हजुर, ओके। अमेरिकामा तपाईँको दाई भाउजू बस्नुहुन्छ, विभिन्न चामलिङ र विभिन्न राई र रिना चामलिङ, उहाँहरूले कुनै कार्यक्रमको लागि तपाईँलाई एप्रोच गर्नु भएको छैन?
हजुर हजुर हजुर। अहिले त उहाँ आफै इस्टाब्लिस अलिकति हुनु भएको छैन नि त दादाहरू, अनि त्यसको लागि पनि फेरि अब त्यतिले मात्रै भएन, अडियन्सले पनि त्यहाँको मान्छेहरूले पनि अब मलाई पनि छान्नुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो सहज छैन नि यो कुरा त।
कुरा भइरहेछ कि छैन उहाँहरूसँग?
हजुर, भइरहेको छ। मेरो नयाँ गीत पनि मैले उहाँलाई सेयर गरेको थिएँ, एकदम राम्रो बनेको छ भनेर कमेन्टमा पनि पुरा अब यस्तो यस्तो भनेर पनि रिभ्यू दिनुभएको थियो दादाले।
ओके, जसरी तपाईँ यतिखेर श्रमदान स्थल अर्थात् कीर्तिपुर युनिभर्सिटीको विश्वविद्यालयको प्राङ्गण, अपोजिट साइडको प्राङ्गणमा छौँ यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि होइन, यो चाहिँ कसले श्रमदान चलाएको भन्ने तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर, अभियसली
थाहा छ है? ओके
हाम्रो धरानको मेयर साहब, हाम्रो हर्क साम्पाङको अन्डरमा नै यो सब चिज भइरहेको हो भन्ने थाहा छ।
ओके, तपाईँलाई त्यो थाहा छ भने म तपाईँलाई प्रसङ्गभित्र लगिहाल्छु।
हजुर,
हर्क साम्पाङजी कस्तो लाग्छ तपाईँलाई
हर्क साम्पाङजी भनेको चाहिँ मलाई एउटा साँच्ची नै देशलाई एउटा माटोलाई माया गर्ने एउटा एकदम खतरा व्यक्ति लाग्छ।
है?
हजुर।
तर उहाँलाई त तपाईँहरू जस्तै जेनजीहरूले, युथहरूले गाली गरिरहेको देख्छु म।
यस्तो हुन्छ, अब सबैजनाको पर्सपेक्टिभ एउटै हुँदैन। अब मैले उहाँलाई मन पराएको छु भन्दैमा अरूले पनि मन पराउनुहुन्छ भन्ने पनि हामीले सोच्नु पनि अलिकति ठिक हो जस्तो पनि लाग्दैन के। डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ भएको कारणले गर्दा त्यस्तो होला, नभएको त अब मैले पनि देखिरहेको हुन्छु, त्यही भएर म पनि त्यस्तो।
हर्क साम्पाङले गरिरहनु भएको काम जसरी चाहिँ यतिखेर देश म हाँक्छु, म प्रधानमन्त्री बन्छु भनेर उहाँ हिँडिरहनु भएको देखिन्छ।
हजुर।
तपाईँ मान्नुहुन्छ यदि उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभयो हाम्रो कन्ट्रीको, तपाईँलाई विश्वास लाग्छ उहाँले तपाईँले कल्पना गरे जस्तो देश उहाँले बनाउनु होला?
अब कल्पना गरेको जस्तो चाहिँ अलिकति सोच अनुसार हो। अब मैले कतिसम्मको सोचेको छु होइन, मेरो नेपाल चाहिँ यस्तो होस् भनेर। अब सबैजनाको सोचसम्म त नपुग्ला, तर मेरो पर्सनल भ्यूमा चाहिँ देश चाहिँ बिगार्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई हर्क साम्पाङ सरले चाहिँ।
देश बिगार्नु हुन्छ जस्तो लाग्दैन।
एकदमै। हजुर,
कसरी?
कसरी भन्दाखेरि अब माटोलाई माया गर्ने मान्छेले कसरी चाहिँ फेल खान्छ होला त के?
राष्ट्रिय झन्डालाई माया गर्ने मान्छे होइन, लगभग लगभग राष्ट्रिय झन्डाप्रति नेपालीको माया चाहिँ सकिएर जाँदै थियो।
अनि त्यही त। हजुर।
राष्ट्रिय झन्डालाई नेपाली मान्छेले माया गर्नै छोडिसकेका थिए र हर्क साम्पाङजीले त्यो कुरालाई फेरि पनि रिबर्थ गरिदिनु भएको छ होइन त?
हो हो, एकदमै। यो चाहिँ अब फेरि एउटा चिज पनि भन्छु है म, मान्छेहरूले अब देख्लान् होइन, धेरै फ्लजहरू देख्लान् के, तर फ्लजहरूमा चाहिँ एभ्री मान्छेको एभ्रिथिङको एडभान्टेज डिसएडभान्टेज फ्ल कन्स होइन, प्रोज कन्स हुन्छ क्या।
प्लिज।
सबैले म पर्फेक्ट छु भनेर कोहीले पनि नसोच्दा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब हाम्रो सरको पनि, हाम्रो हर्क साम्पाङ सरको पनि फ्लज होला, तर यति चाहिँ मलाई विश्वास छ कि सरले चाहिँ हाम्रो देश नेपाललाई चाहिँ के अरे अरूको उमा चाहिँ दिनु हुँदैन, नराम्रो चाहिँ गर्नु नै हुँदैन जस्तो लाग्छ मलाई।
नराम्रो गर्नु हुँदैन जस्तो लाग्छ है?
त्यस्तो लाग्छ अब मेरो पर्सनल फिलिङ।
किन त्यत्रो विश्वास गरेको, किन त्यत्रो फिलिङ गरे? मान्छे हो, मान्छेले शिवजीको त तीन नेत्र बल्छ भन्छन्।
अब म पनि आफू त्यही त होइन, त्यो पनि, तर अब मैले मेरो विश्वास हो, त्यो त मैले विश्वास गर्न पाउँछु नि त।
ओके, नेपाली पोलिटिक्ससँग तपाईँ कतिको परिचित हुनुहुन्छ?
Not that much, त्यस्तो देखेको छैन।
हो, बालेन शाह त अहिले रासपाको नेता बन्नुभयो नि त,
ए हो, यस यस, मैले रिसेन्टली देखिरहेको थिएँ।
कस्तो लाग्यो हो उहाँको यो मुभलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब सबैजनाको आफ्नो स्टाइलले मुभ गर्दै हुनुहुन्छ, कुनै के सोच्नु भएको होला सायद। अब आफ्नो स्टाइलले अब देश विकास गर्छु भन्ने उहाँको सोच हो कि त बा, अब उतातिर जानु भएको छ, खै अब के के हुन्छ।
अब अर्को पाइपलाइनमा तपाईँको क्रिएसन के आउँदैछ?
अबकोमा चाहिँ मैले अस्ति नै हजुरको इन्टरभ्यूमै दिएको थिएँ, त्यो पप सङको आउँदैछ अब चाहिँ।
अलिक ढिलो भएन?
अहिले चाहिँ होइन, अब फेरि झ्याउरे आयो, भर्खरै त झ्याउरे आएको छ, कति दिन भएको छ, 7 days, it's only been 7 days। अब त्यसपछि अब फेरि अब एक महिना जति त ग्याप राखेर फेरि आउँछु।
श्रेया राईलाई कुनै पनि प्रोग्राममा एसोसिएट गराएर कार्यक्रम गराउन चाहे कसै अर्गनाइजरले, तपाईँले कसरी भेट्ने?
मेरो अकाउन्ट के अरे पर्सनल अकाउन्ट पनि छ फेसबुकमा, त्यहाँ डिरेक्टली गर्दा पनि हुन्छ, वाट्सएपमा।
तपाईँले म्यानेजर राख्नु भएको छैन?
छैन छैन छैन, बिचरा
यहाँ त नेपाली कलाकारहरूले त खतरा खतरा म्यानेजरहरू राखेर चाहिँ कार्यक्रम चाहिँ व्यवस्थापन गरिरहेको हुन्छ भन्ने सुनिन्छ।
म्यानेजरले गर्दाखेरि चाहिँ अलिकति इजी चाहिँ हुन्छ भनेर सुनिरहेको नै हो, देखिरहेको पनि हो, तर मैले चाहिँ अरू राखेको छैन।
ओके, आज यो हामी सर्ट गर्छौँ किनकि जाडो भइसक्यो आज, मलाई थाहा छ शाम परिसक्यो होइन।
हजुर हजुर हजुर।
बाबा मम्मी के भन्नुहुन्छ श्रेयाको सफलतालाई लिएर?
त्यस्तो केही पनि भन्नुहुन्न, न्युट्रलै हुनुहुन्छ।
हो, बाबाले त तपाईँलाई एकदमै प्रोटेक्ट गरेर हिँड्नुहुन्छ, तर मम्मीले के भन्नुहुन्छ?
जे गर्दाखेरि हजुर
म मम्मीको बारेमा सुन्न चाहन्छु अब।
मम्मीले पनि बाबालाई प्रोटेक्ट गर छोरीलाई भन्नुहुन्छ। आयो।
मम्मी र बाबाको प्यारी छोरी होइन त तपाईँ?
हजुर हजुर एकदम।
अब बिहे कहिले गर्ने?
अब बिस्तारै।
Are you single?
एकदमै सिङ्गल।
हो र?
एकदम। अस्ति नै इन्टरभ्यू पनि भनेको थिएँ, तर के अपग्रेड भएको छैन नि।
होइन, त्यो त 5-6 महिना बित्यो नि त। हो? अब भनेपछि भाइहरूले अपेक्षा गर्दा भयो, क्रस मान्दा भयो, प्रस्ताव राख्दा पनि भयो।
हजुर। ए भयो, मजाले मजाले, ए मजाले।
ल भनेपछि त्यहाँसम्म पहुँच्छौँ।
आयो।
ओके बहिनी, आजलाई हामी यति गरौँ होइन, हामीले यो सर्ट यो गऱ्यौँ, अर्को भेटमा हामी मजाको अन्तर्वार्ता गरौँ।
हजुर हजुर,
Thank you for your precious time.
Thank you very much.